Everyone, welcome back to my YouTube channel. आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु, होइन। हजुरहरूलाई थाहा भयो टाइटलबाट नै के हो भनेर। अन्त यो चाहिँ मैले मेरो अनेस्ट जेन्युन रिभ्यू दिएको हो तपाईँहरूलाई। मैले मेसोको लागि स्पोन्सर टाइपको गरेको होइन, म गर्दिनँ होइन। सो अन्त म चाहिँ हजुरहरूले अब घरमा बसी बसी जसले सोचिरहेको छ म अनलाइन केही काम गर्छु भनेर, होइन, अन्त तिनीहरूको लागि it's for everyone, होइन। जसले आन्टी, अङ्कल, दाजु, भाइ, दिदी, बहिनी सबैले युज गर्दा हुन्छ यो, होइन। अन्त थाहा छ होला कसैलाई त, कसैले युज पनि गरिरहेको छ मेसो रिसेल एप। यो चाहिँ मलाई पनि विश्वास लाग्थेन, एड हेरेर चाहिँ मलाई पनि विश्वास लाग्थेन, होइन होला भन्ने हुन्थ्यो, होइन। तर यो चाहिँ it's a real, यो फेक होइन रहेछ, it's a real, होइन। अन्त मैले पनि इन्स्टल गरेको थिएँ यो एप्स पहिला, तर मलाई चाहिँ डर लाग्यो क्या त, यो होइन होला भन्ने भयो, होइन। ब्याङ्क एकाउन्ट एट्याच गर्दाखेरि, एट्याच गर्नु खोज्दाखेरि चाहिँ मलाई डर लाग्यो, मैले गरिनँ, त्यतिकै मैले छोडिदिएँ। त्यहाँदेखि पछि मलाई प्रियङ्का, मेरो साथी प्रियङ्काले चाहिँ भन्यो, के अरे, त्यसले युज गरेछ नि त, त्यसलाई ट्रान्सफर पनि भएछ पैसा, होइन। त्यहाँदेखि त्यसले मलाई भन्यो, युज गर्न, राम्रो हुन्छ, यस्तो यस्तो भन्नु थाल्यो, होइन मलाई। त्यसले मलाई सिकायो पनि। अन्त मैले ए ल भनेर मैले पनि गर्नु थालेँ। मैले पनि इन्स्टल गरेँ एभ्रिथिङ, मार्केट प्लेस, फेसबुकको मार्केट प्लेसमा लगाएँ, होइन। अन्त मलाई अर्डर आयो। Then मैले अर्डर प्लेस गरिदिएँ। अर्डर प्लेस गरेपछि चाहिँ 10 डेज बाद चाहिँ डेलिभर भयो, होइन। डेलिभर भएको बाद चाहिँ मैले खालि क्यास अन डेलिभरी मात्रै गरेँ नि त, होइन। त्यहाँबाट चाहिँ डेलिभर भएको 5 डेज नभए 3 डेजमा मेरो ट्रान्सफर भयो। मेरो प्रफिट, मेरो मार्जिन, जस्तै मार्जिनमा चाहिँ तपाईँको 300मा चाहिँ तपाईँको त्यहाँ मेसोमा 300 छ भने चाहिँ तपाईँले 350 लाउनु सक्छ मार्केट प्लेसमा। तपाईँको 50 रुपिस चाहिँ तपाईँको मार्जिन भयो, तपाईँको त्यो 50 रुपिस चाहिँ पस्छ तपाईँको ब्याङ्क एकाउन्टमा, होइन। Then जब तपाईँले मेसो एप डाउनलोड गर्नुहुन्छ, त्यसपछि तपाईँले खोल्नुहुन्छ, ब्याङ्क एकाउन्ट एट्याच गरिसकेपछि चाहिँ त्यहाँबाट 1 रुपियाँ तपाईँकोबाट तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्छ मेसोले, होइन। अन्त कन्फर्म गर्छ यो हो कि होइन, करेक्ट हो कि होइन एकाउन्ट नम्बर भनेर। Then अन्त तपाईँले फोटो डाउनलोड गरेर तपाईँले हाल्दा हुन्छ, फेसबुकमा हाल्दा हुन्छ, तपाईँले इन्स्टाको पेज खोल्दा हुन्छ, इन्स्टाग्राममा पेज, अनि इन्स्टाग्राम पेजमा कति हालेको छ क्लोजेटहरू, होइन, अन्त त्यसमा हाल्दा हुन्छ तपाईँले। अन्त त्यही हो मेरो भिडियो, त्यही भन्नुलाई मैले भिडियो बनाएको, होइन। अन्त सो यहीँबाट म अब ट्युटोरियल पनि देखाउँछु, जो जसलाई थाहा छ, that's good for you, होइन। जो जसलाई थाहा छैन, अनि तपाईँले यो हेर्दा हुन्छ, यसरी यसरी गर्दा हुन्छ, मैले भिडियो बनाएको छु यस्तो यस्तो गरेर गर्नु भनेर। So let's see.
First तपाईँहरू प्ले स्टोरमा जानुहोस् हो। प्ले स्टोरमा गएर चाहिँ मिसो एप डाउनलोड गरेर, मैले पहिल्यै डाउनलोड गरेको थिएँ, त्यही भएर म ओपन गर्छु। त्यहाँदेखि मैले सबै लगइनहरू पहिल्यै गरेको थिएँ, ब्याङ्क एकाउन्टहरू एट्याच गरिसकेँ, होइन। त्यसपछि चाहिँ मैले लभ रिएक्ट गरेको, मैले फेभरेटमा चाहिँ गएर मैले टी सर्ट एउटा सेभ गरेको छु, होइन, त्यो डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि चाहिँ त्यो प्रडक्ट डिटेल्स पनि कपी गर्छु, होइन। कपी गरिसकेपछि चाहिँ फेसबुकमा जान्छु। फेसबुकमा गएर मार्केट प्लेसमा जान्छु, त्यहाँबाट त्यो सेलमा जान्छु, सेल पछि आइटममा, आइटम पछि चाहिँ एड फोटोमा गएर सबै फोटोहरू लगाउँछु। सबै फोटो लगाएर चाहिँ त्यो जब मैले त्यो प्रडक्टको डिटेल्स गरेको थिएँ नि, त्यहाँ गएर टाइटलमा कपी गर्दा पनि हुन्छ, नभए तपाईँले आफै टी सर्ट यस्तो यस्तो भनेर लेख्दा हुन्छ, होइन। मैले चाहिँ कपी गरेँ। प्राइस तपाईँको यस्तै लाउनु, त्यहाँ 300 छ भने तपाईँ 350 यस्तै। त्यसपछि चाहिँ डिस्क्रिप्सनमा गएर त्यो पेस्ट गरिदिनु, प्रडक्ट डिटेल्स कपी गरेको। त्यहाँबाट गएर एडिसनल अप्सनमा गएर, त्यहाँबाट गएर तपाईँले साइजहरू लाउँदा हुन्छ हो, एक्स स्मल साइजहरू त्यस्तो लाउँदा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। त्यसपछि तपाईँले गएर अफर डेलिभरी भन्ने हौ त्यो चाहिँ लगाइदिनु, होइन। त्यो चाहिँ कस्टमरलाई फ्री डेलिभरी सो गर्छ नि त। त्यहाँदेखि तपाईँ नेक्स्ट गएर त्यहाँ गएर मार्केट प्लेसमा जुन जुन तपाईँले पेजहरू जोइन गरेको छ त्यहाँ हाल्दा पनि हुन्छ। त्यहाँदेखि पब्लिसिङ हुँदैछ। त्यहाँदेखि एक्टिभेट भयो। त्यहाँबाट तपाईँलाई त्यो प्रडक्ट, होइन, त्यो टी सर्ट तपाईँलाई मार्केट यसरी सोध्छ, "Hey, this is available" भनेर, होइन। त्यहाँदेखि तपाईँ एभाइलेबल छ यस्तो यस्तो भनेर सेन्ड गरिदिनुहोस्। त्यहाँदेखि तपाईँको एड्रेस डिटेल्सहरू माग्नुहोस्, त्यहाँबाट अर्डर प्लेस गरिदिनुहोस्। मिसोमा गएर अर्डर प्लेस गर्दाखेरि सबै मेरो पुरानो होइन, मैले अर्डर गरिदिएको एड न्यू गर्दा हुन्छ तपाईँहरूले। पुरानो, सपोज तपाईँको पुरानो एड्रेस छ भने त्यसलाई फेरि एड न्यू गर्दा हुन्छ अर्को एड्रेस एड गर्नु लागि। So that's it.
Thank you for watching my video होइन, and I'm sorry for my background noise. मेरो ब्याकग्राउन्ड नोइज त त्यस्तै हुन्छ, मेरो फर्दर भिडियोमा पनि त्यस्तै हुन्छ होइन। I'm sorry for that. If तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ please share to your relatives one friends होइन। Then don't forget to do subscribe, like and share and comment my video. Bye bye.